धनगढी अत्तरिया 6 लेन सडकको काम हालसम्म 60% मात्र सम्पन्न भएको छ। सम्झौता अनुसार यही जेठभित्र सक्नुपर्ने धनगढी अत्तरिया 6 लेन सडकको काम सम्पन्न नहुने देखिएपछि अहिले माघ दोस्रो सातासम्मको लागि म्याद थप गरिएको छ। लकडाउनका कारण एक महिनादेखि काम गर्न नपाएका मजदुरहरू पनि काममा आउन पाएपछि खुसी भएका छन्। ठेकदारले फागुनको पनि काम गरेको पैसा नदिएका कारण पैसा पाइन्छ कि भन्ने आशामा काम गर्न आएको मोहना पुल अत्तरिया 6 लेन सडक आयोजनाका कामदारको भनाइ छ। उनीहरूले लकडाउनले दैनिक जीवनयापन गर्न समस्या भएको गुनासो गरेका छन्।
कटाउने बाटो भइरहेछ सर। लकडाउनले गर्दाखेरि समस्या पनि भयो, खानालाई केही छैन जुगाड। अब ठेकेदारले पनि अब केही दिनमा दिउँला भनेर चाहिँ उ गरिरहेछन्।
मजदुरीहरू के गर्ने समस्या छ। अब हाम्रो बस्ने बास मात्रै छ। अब के साँझ बिहान किनेर खानुपर्छ। अब केले किनेर खाने?
राहत पाउनु भएको छ कि छैन?
राहत पाएको थियो, 9 किलो पाएको थियो, एक किलो चामल, 1 किलो दाल।
भारत र तेस्रो मुलुकसँगको व्यापार सहजीकरणका लागि धनगढीको मोहना पुलदेखि अतोरियासम्म 6 लेन सडक विस्तारको काम हुँदै आएको थियो। लकडाउनका कारण रोकिएको विस्तारको काममा अब 3वटा ठेक्कामा करिब 100 जना मजदुरले काम पाउनेछन्। मोहना पुल अतरिया 6 लेन सडक आयोजनाका इन्जिनियर लक्ष्मण रावलले सामाजिक दूरी कायम गर्ने गरी जिल्ला प्रशासनले स्वीकृति दिएपछि काम सुरु भएको जानकारी दिए।
जस अब यो 6 लेन अब मेजर रोड भएको हिसाबले चाहिँ यसलाई चाहिँ त्यत्तिकै अब यो कोभिड-19 को कारणले गर्दा बढ्या बढी छ टाइम, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ प्रोग्रेस धेरै कम हुने देखिएकोले अब त्यसलाई चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरेर काम सुरु गर्न सकिन्छ कि भनेर कार्यालयबाटै पहल भएर त्यसरी चाहिँ हामीले प्रशासनबाट चाहिँ स्वीकृति लिएर काम आजबाटै आधिकारिक रूपमा आजैबाट सुरु गर्ने भनेर लागिरहेका छौँ।
1 अर्ब 68 करोडको लागतको यो आयोजना 3 खण्डमा छुट्याएर फरक फरक निर्माण कम्पनी मार्फत काम भइरहेको छ। तीनवटै खण्डमा एकतर्फी पिचको काम 80% पुरा भए पनि अर्कोतर्फ सुरु नै हुन सकेको छैन। अहिले बेस बिछ्याउने काम भइरहेको छ, तर लकडाउनका कारण तीव्र गतिमा भने काम नहुने सम्भावना देखिएको आयोजनाले जनाएको छ। आयोजनाले तत्कालका लागि निर्माण सामग्री स्टकमा रहेको प्रयोग गर्दै गरेको जनाएको छ।
भौतिक प्रगति भनेको लगभग 58%, 58देखि 60%को रेन्जमा छ अहिले भौतिक प्रगति। हामीले अब यो एक महिना जुन अहिले जुन पिक our हो, यति बेला काम हुने जुन हाम्रो दोस्रो छ नि, यो हाम्रो तेस्रो चौमासिकको नर्मल्ली यसमा चाहिँ काम बढी हुने भएकोले अहिले पिक आवरमा ठ्याक्कै हाम्रो यो महामारीले गर्दा रोकियो। त्यही कारण अहिले चाहिँ यो महिना चाहिँ हामीले प्रोग्रेस गर्नै सकेनौँ। लगभग यो महिना गएको चैत्र महिना भनौँ न, चैत्र महिनामा खासै हामीले प्रोग्रेस एटेन्ड गर्न सकेनौँ र अब चाहिँ एक दुई दिनमा हामीले काम सुरुवात गरिसकेपछि केही पिकअप लिन सक्छौँ। तर पहिलाको जस्तो द्रुत स्पिडमा चाहिँ नजान सक्छ, किनभने मालसामान मेटेरियल ल्याउन पनि हामीलाई समस्या छ।
विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसको नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनका कारण सबै क्षेत्र प्रभावित भइरहेका बेला विकास निर्माणका काम सुरु हुनु आफैमा राम्रो कुरा हो, तर कोरोनाका बीच बच्न सचेत हुँदै उनीहरूको सामाजिक दूरी कायम गर्न भने अत्यन्त जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।